ए विन्डो सपिङ राम्रो लागेको थियो यो प्लेनमा, ठुल्ठुलो ओभर साइज। किन लिएर आएको यत्रो खर्च गरेर किन गरेको, यो किन ल्याएको होला? ओ सबै ठिक्क पारेर पठाइदिएछ, अब त गाह्रै हुँदैन।
मम्मी यसमै क्यामेरा रोक्ने हो।
हाई अनि are you ready? अनि रेडी भइसक्नु भयो स्कुलको लागि। हामी पनि रेडी भइसक्यौँ मार्केटको लागि। बाई the way जाँदैछौँ भाटभटेनी, केही सामान लिनुपर्ने छ दसैँको लागि। त्यही पनि होइन, हिजो गएको थियो तर आज चाहिँ ल्याउन बिर्सेँ कि बल्ल याद आयो राति।
हो मामु। मामा हिजो भर्खर नै गएको।
होइन, हिजो बजार गएको, आज चाहिँ जाने हो भनेको बजैको सामान लिन जाने हो कि, त्यही भएर। अनि आनीलाई स्कुल छोडिदिएर अनि हामी
मामा भिडियो गरेर ल्याउनु है, कस्तो भएको रहेछ भाटभटेनी, कस्तो भएको रहेछ भनेर।
के रहेछ भनेर ए अहिले ल ल
बाहिरबाट बने छैन, भित्रबाट बनेको के
बाहिरबाट पनि बन्यो होला कि अहिलेसम्म त।
खै होला नि।
पापा छिटो गर्नु भन,
बाबा छिटो गर न।
जहिले नि पापाले लेट गरिसिन्छ कि होइन। तर त्योभन्दा अगाडि चाहिँ पहिला आनीले स्कुल छोडिदिएर बुटिक गएर बुटिकमा यो सामान छोड्नु पर्नेछ। सो यो बुटिकमा सामान छोडिदिन्छु, त्यसपछि चाहिँ हामी जान्छौँ सिधै भाटभटेनी। Let's see भाटभटेनीमा अब दसैँको लागि के के आएको छ त्यो पनि हेर्नु हुन्छ। अनि त्यसपछि केही सामानहरू छ लिन, जुन रबिनले विन्डो सपिङ गरे आया नि, त्यही आधा त विन्डो सपिङ नै हुन्छ। अनि त्यसपछि हाफ चाहिँ लिएर आउनु छ के के, त्यो म त्यहीँ गएर देखाउँछु। Let's go. त्यो चाहिँ हामी त्यहीँ गएर देखाउँछौँ। Let's go. न तपाईँ बाहिर गएर जुत्ता लाउँदै गर्नु नि त।
यो
भयो उयो लिएर हिँड न, उयो म झोला लिन्छु।
के लिएर?
ऊ त्यो उयो अगाडि राख्नु न। हो यो चाहिँ म छोप्छु होला। म चाहिँ जाँदैछु यतिकै यो टी सर्टमा, because गर्मी छ, कम्फर्टेबल हुन्छ नि। बाहिर मैले मेरो क्याब नपाएर आनीको क्याब लाएको छु। एन्ड आनी यहाँ बस्दै हुनुहुन्छ छिटो छिटो। हामी अब टाप कस्ने ल के ल ल ल, हिजो जाँदा लेट भएको थियो, त्यही भएर आज अत्ता पत्तै हुनुहुन्छ आनीले। Let's go. जाउँदैन।
ए आइडी कार्ड।
ए आइडी कार्ड बिर्स्यो, अब लक गरिसकेँ के हुन्न होइन, अब इक्जामको बेलामा आइडी कार्ड बिर्स्यो आनुको। ओ ला तिम्रो फोन पनि बिर्स्यो। सेट वाह आहा टमाटर बडे मजेदार भयो त। फेरि रिटर्न। आनीको आइडी कार्ड त आइडी कार्ड, रबिनको फोन पनि बिर्स्यौँ कि फेरि। यही हो कि अत्तायो भने यस्तै हुन्छ, ढिला हुन्छ।
मम्मी मेरो आइडी कार्ड पनि लिएर आऊ। मामा मेरो आइडी कार्ड पनि लिएर आऊ है।
अब ढोका खोली चाहिँ आइडी कार्ड ल्याउनु त पऱ्यो नि, मैले चाबी दिनु त त्यहाँबाट।
छिटो छिटो
आनीको आइडी कार्ड, पापाको फोन
10 6 भयो क्या, छिटो ल्याउन।
पहिले आत्तिएर बिचरा लगाइहालेँ। तेरिका घरि खोलाउ घरि लक गर, आपतै छ बा, छिटो छिटो गर्नु पर्यो। यही हो कि एउटाको फोन एउटाको आइडी कार्ड। न फोन हाल्नु पकेटमा,
आइडी कार्ड लगाइदेऊ।
आइडी कार्ड यो त लाउनु भयो हुन्थ्यो त हो, सरकार आफै कलरमा हाल्नु आउँदैन, यताबाट मिलाउनु न भयो।
मलाई यहाँ कलरमा हाल्न आउन थियो। भयो
I think so. Okay ल जाउँ जाउँ, घुमाउँदै गर्नु न।
ल
ल गरेँ मैले, अब यतैबाट निस्किने, अब यतैबाट निस्किने। Let's go, जाउँ चलो। हामीको स्कुल पुग्यौँ हामी। Go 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 go, come on, see baby, good luck. Also best of luck. See ya, take care. खै हेरेको, सी you. जानुभयो आनी, अब हामी पनि दौडिन्छौँ। यो घाम हुन्छ कि त्यही भएर छिटो छिटो जाने। दाइ नमस्ते। जाऊ पुगेँ। यति बेला बुटिक अब सामान छोडिदिने हो, त्यसपछि लाग्छु म बल्ल बजार सपिङतिर। हाम्रो बाहिर यो गल्लीदेखि यहाँ तल छ बेबीहरूको साइड, I mean new morning बुटिकको एउटा स्टोर तल छ, एउटा चाहिँ यहाँ माथि छ। हाई सरिता, जुगा छ अझै आएको छैन? भुइँ छुटेको थियो त्यही भएर ल्याइदिएको। गयो ल, बाई बाई। होइन भाइ, अब अरूले सबैले काम भ्याए दसैँको, अब मेरो बल्ल सुरु हो नि त, त्यही भएर गएँ। Bye bye. अब लाग्यो छिटो छिटो। दाइ कुन चाहिँ हुन्छ? जाउँ जाउँ भयो। ल टोपी मैले खोलेको आएछ, यस्तो गर्मी थियो, सो भित्र अब बिचरा कन्डिसन यताको सिसा नि पुरै गएछ, त्यहाँको नि गएछ, बन्दै रहेछ बल्ल। हामी के लिन आउने भनेर आएको, हामी यहाँ के हेर्दैछौँ।
आनीको कपडा अरे रबिनले आनीको यसैको बनाइदिएको नि त मैले। कपडा अरे रेडिमेड पनि पाउँदो रहेछ त है यो कपडा। अँ कपडा त्यही आनीको ठ्याक, तर आनीको चाहिँ मैले थानमा लिँदै थिएँ। मलाई चाहिँ यहाँ स्टार्टिङको यस्तो मन परेको थियो कोट सेट, यो दामी, तर यसमा मेरो साइज रहेनछ। यस्तो राम्रो राम्रो यहाँ भाटभटेनी पनि आइरहेछ कि बेबीहरूको। आनीको त्यहीबाट मगाएँ काठमाडौँबाटै। यो पनि कस्तो राम्रो लागेको थियो मलाई, सिम्पल प्लेन बुट्टा सुट्टा नभएको राम्रो देखिन्थ्यो। तर आनी भएको है मामु यो मामु यो भन्थ्यो बिचरा। हामी यहाँ के लिन आएको, यहाँ कतातिर भुलिएछ। अहिले यहाँको सबै मेकअप प्रोडक्टहरू तल सिफ्ट भएको छ अरे, त्यही भएर फेरि तल जानुपर्छ। अब आइसक्यो नि, त्यही भएर हेरौँ न के के छ भनेर यहाँ हेर्न थाल्यौँ रबिन र म। ए विन्डो सपिङ हाँसेको रबिन। मलाई यस्तो राम्रो लागेको थियो यो प्लेनमा ठुल्ठुलो ओभर साइज। रबिनलाई लिनु भनेको मान्दै मान्नुहुन्न के, आफूलाई ओभर साइज लगाउनु बानी भएर होला कि ओभर साइज राम्रो राम्रो।
विन्डो सपिङ होइन र?
आज म घरकै टी सर्टमा आइदिएँ। गाइज हामी निस्क्यौँ, कल्पनालाई भेटेको। कल्पनाले आज स्टक झरेछ तर सामानहरू निकाल्न भ्याएको छैन। यदि पर्सि आउनु पर्छ, मलाई यस्तो राम्रो राम्रो देखाउँछु भन्दै चाहिँ पर्सि भोलि आनीको इक्जाम सकिन्छ नि त, अनि पर्सि आउँछ। आएको बेलामा विन्डो सपिङ गरौँ न भनेको फेरि ढिलो, विन्डो सपिङ गर्नु पनि ढिलो हुन्छ ढिलो हुन्छ। अँ मेन त आनीले हो कि के के आएछ नयाँ, मामु भिडियो गरेर आउनु है, म हेर्छु। रबिनको फेभरेट सेक्सन गाइज। यस्तो राम्रो राम्रो टोइज आएको छ यार, घुम्तीले मान्दै मान्दैन कि टोइज लिन। न विन्डो सपिङ कम्प्लिट भयो। अब
होइन, यो
बढिया चम्मच राख्ने लिन थियो यार। आहा भोलि पर्सि घर बनाएपछि बल्ल यस्तो यस्तो लाने कि, त्यही भएर अहिले विन्डो सपिङ गर्दै अब घर बनायो भने कुन सेक्सन के को लागि। अँ त्यो त आफूले चाहिँ हेर्ने रे। यो हेर्दा कस्तो राम्रो होइन, राख्ने सजाउनलाई दामी छ। मलाई मेन स्पुन राख्नलाई यिनीहरू चाहिएको थियो कि भने नि मैले रबिनसँग आयो भने केही सपिङ गर्न पाइँदैन भनेर, नगर भन्ने पनि होइन होइन, तर भयो अर्कोचोटि लिम्ला अर्कोचोटि लिम्ला भयो रहन्थ्यो, अहिले अर्कोचोटि लिम्ला गर्नु चाहिँ। त्यही भएर रबिनलाई इरिटेटिङ च्यालेन्ज गर्न छ भने यहीँ भाटभटेनी ल्याएर बल्ल गर्न सकिन्छ इरिटेटिङ च्यालेन्ज, जुन चाहिँ म छिटै गर्छु है। के भयो? ए पाइयो खै, एउटा सानो साइजको लिम एउटा ठुलो साइजको लिम, के हुँदैन कुनै एउटा टिप न।
ल यही लिएर हिँड न।
मलाई यस्तो खतरा देखेँ कि यो बुक जस्तो छ होइन, तर यो चाहिँ पिगी ब्याङ्कको बाहिर देखा न यस्तो भयो। यहाँ चाहिँ पासपोर्ट हाल्ने, लक हाल्ने, मनी यहाँ हाल्ने, एन्ड then यहाँ कलेक्ट हुन्छ। म त बुक होला भनेर हेरेको त यस्तो पो रहेछ हौ, झुक्काउने खतरा है यो त। यसको कलर अप्सनहरू पनि टन्नै छ यहाँनिर, एन्ड अर्को छ यहाँनिर। ठ्याक्क बेबीहरूको रुममा यसरी राख्यो भने पनि झुक्काउन सही हो है यो। तर को लागि स्केचिङको लागि यहाँलाई चारकोल पेन्सिल चाहिएको छ भने बल्ल भाटभटेनीमा मैले अलि राम्रो खालको देखेँ this one. So portrait गर्नुहुन्छ भने यहाँले यो वाला लिन सक्नुहुन्छ है। तर मेरो अझै सकिएको छैन, त्यही भएर अहिलेलाई मैले यो नलिने, तर मेरो सकेपछि चाहिँ म डेफिनेटली लिन्छु यो। लिफ्टै बन्द छ because बन्दैछ नि त, अझै कन्स्ट्रक्सन चलिरहेछ, यस्तो भएको छ नि त हुलिया हालत बिचराको। ए कता कताबाट के के खस्छ हौ, माथिबाट खसिरह, सब यताबाट जाने ठिकै भयो। हामीलाई यो मेकअप सेक्सनमा जानुपर्ने थियो, यतैबाट छिटो भयो, बरु नजिक नजिक छिटो पनि भयो। विन्डो सपिङ कम्प्लिट भयो हाम्रो। केही कुरा लिनुपर्ने थियो तर त्यो पाइएन, स्पेसली मेकअप प्रोडक्ट लिनुपर्ने थियो कुनै एउटा, जुन चाहिँ मैले फोटो लिएर गएको थिएँ तर त्यो पाइएन भाटभटेनीमा। अब बाहिर चाहिँ हिजो एउटा दुइटा ठाउँमा हेरेको थिएँ, त्यहाँ पनि पाइएन, तर अझै एउटा ठाउँमा होप छ। बट let चाहिँ भोलितिर जान्छु कि के हुन्छ, because आनी आउने बेला पनि भइसक्यो नि त, त्यही भएर अन टाइम हामी घर आइपुग्नु पऱ्यो। यानि 2 घन्टा थियो हामीसँग, 2 घन्टामा चाहिँ हामी घर आइपुग्नु पर्ने थियो। सो त्यही भएर पनि भाटभटेनीमा हेऱ्यौँ सबैतिर, त्यहाँ पाइएन होइन। एन्ड दुईवटा कुरा मात्र ल्याउनु भयो रबिनले, के थाहा छ, एउटा स्पुनको त्यो बन्डल अनि एउटा चाहिँ त्यो फोहोर फाल्ने प्लास्टिक, त्यही हो। रबिन किचन सेक्सनमा गएर सबै के के जाएको थियो त्यो मात्र उठाउनु भयो। अरू यहाँ त यो मान्छेको त अझै अझै हेर्न के हाँस्नु पऱ्यो उता फर्की फर्की तिमीलाई त मैले बाटोभरि म हाँस्दै हाँस्दै आएको थिएँ कि, किनभने रबिनलाई मैले आज पनि हो कि मैले आज पनि भनेको थिएँ यहाँबाट हिँड्दाखेरि, बुढो यो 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 ल्याउँलाई, अनि by the way toilet paper पनि ल्याउनु थियो, अनि त्यसपछि अरू पनि ल्याउनु थियो। अनि त्यसपछि गएको बेलामा हेरौँला के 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 छ, अनि आनीको इक्जाम सकेपछि आनीलाई लिएर जाँदा इजी हुन्छ, त्यसपछि बाँकी कुरा चाहिँ विन्डो सपिङ मात्र गरेर आउँला भनेर भनेको थिएँ। तर त्यहाँ गएको विन्डो सपिङ मात्र भयो, अरू केही भएन है। यो पनि पछि लिम्ला, आनीसँग आउँदा लिम्ला है भनेको भने गरेँ होइन त।
पैसा मसँग पैसा।
अनि त भन्नै भएन हो, त्यही भएर त्यहाँदेखि अगाडि बढेन। कति हँसायो आज रविनले, अझ स्कुटीमा हाँस्दै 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 किन हाँसे छोरा, किन हाँसे छोरा गर्दै थिएँ। तिमीले जहिले नि यस्तै गर्छौ भन्दै भन्दै लिएर आएको कि मैले। जाँदाखेरि हुन्छ हुन्छ यो पनि लिने, यो पनि लिने, यो पनि लिने, अनि हुन्छ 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 भन्ने। त्यहाँ गएपछि यो पछि लिउँला है, यो अर्कोचोटि लिउँला है, यो अलिक भर्खर चाहियो र हो यस्तो के डायलग फेरि नलिउ पनि होइन तर लिउ पनि भन्दैनन् के, हो त्यस्तो छ। अनि त्यही भएर म प्रायः जस्तो सपिङ गर्न एक्लै जाने। अनि जब फेरि त्यही कुराहरू होइन, त्यही कुराहरू म एक्लै जाँदा फेरि लिएर आयो भने फेरि किन लिएर आएको, यत्रो खर्च गरेर किन गरेको, यो किन ल्याएको होला, यो किन यस्तो गरेको होला, फेरि त्यो भन्दैनन् के, ठिकै छ यो पनि चाहिएको थियो गरी, यो पनि चाहिएको थियो फेरि ठिकै छ, हो त्यो हो। त्यही भएर यिनलाई लिएर जान चाहिँ अलि मलाई झ्याउ लाग्ने कारण चाहिँ होइन ड्याडी।
ल आमा र छोरी मात्रै जाने है नेक्स्ट टाइम।
जहिले पनि त हामी आमा र छोरी जान्छौँ गरी नि, कहिलेकाहीँ पो तिमी जान्छौ र, त्यही पनि तिमी फ्री भएको बेला होइन त, हो भन नि त।
ल ल ल जानु होला तपाईँहरू।
होइन हाम्रो पुरै दिन त जानु पऱ्यो नि, तिमी बाहिर बस न, तिमीलाई त लिएर त जानु पऱ्यो नि, तिमी बाहिर बस, तलपट्टि छ नि त चेयर, हो त्यही बस, अनि भित्र गरेर एकैचोटि झोला बोकी बोकी आउँछौँ। के छ, ठिक छ विचार, प्लानिङ कस्तो लाग्यो?
भयङ्कर।
ए हेरौँला भन न, यही हो यही हो। घर आएपछि अब सुरु भयो फोन। हाम्रो के प्लानिङ थियो घर आएपछि के गर्ने अरे?
तिमीले आफ्नो काम गर, म आफ्नो काम गर्छु।
अह गर न गरनको कुरा होइन, अन टाइममा भ्याउने हो, आनी आउनुभन्दा पहिल्यै आधा घन्टा छ अझै आनीलाई लिन जान। सो अब म जान्छु खाना बनाउन, अनि रबिनलाई चाहिँ मैले यहाँ काम गराएको छु केही, त्यो काम गर्नुहुन्छ। मैले खाना बनाउने बेलासम्मको मात्र अल्टिमेटम छ है हेर ड्याडी। सो तर त्योभन्दा अगाडि चाहिँ म पहिला फ्रेस हुन्छु है त।
ल
आनीको लिन जाने बेला भइसक्यो रहेछ। सो रबिन जानुभएको छ आनीलाई लिन। त्यति बेलासम्म चाहिँ मैले पुरै घर सफा गरेँ। खास मैले यो बिस्तारा यहाँ लोपेटभित्र हाल्छु भनेको थिएँ है, तर ठिकै छ अब यतिकै गराउँछु, यहाँ नि बसेर खेल्नुहुन्छ भनेर यतिकै हुन्थेँ। अनि रुम मैले बल्ल सफा गरेँ, बिहानदेखि सफा गरेको थिएन नि त। सो त्यसपछि हामी जमरा रोप्ने, because हिजो रोप्ने भनेको जमरा हिजो यहाँ थाहा छ नि त के भयो, सो त्यही भएर रोप्न पाइएन। एन्ड आज र यदि थाहा छैन भने यहाँले गएर हेर्न सक्नुहुन्छ हाम्रो योभन्दा अगाडिको भ्लग है। सो अब आनी आएपछि चाहिँ बल्ल जमरा रोप्ने आज, जुन चाहिँ मैले ठाउँ पुरै रेडी पारिसकेँ। I mean आज पनि झाडु पोछा गरेर रेडी पारिसकेँ। जुन आनीले यहाँ राइतालो मचाउनु भएको थियो नि, यो सफा गरिसकेँ। अब यहाँनिर चाहिँ जमरा लगाउने हो, आनी आएपछि आफै गर्छु भन्नुभएको छ। सो यो वर्ष चाहिँ आनीले रोपेको जमरा लगाउने। गाइज म यसो रेस्ट गर्छु भनेको मेरो पुन्टी आइहाल्नु भयो। बुटिक तल मात्र गयो, माथि गएन, आएर बुटिक गयो भन्दैछिन्। सो एन्ड ओहो मैले त्यही भनेको कि आनी आएर बस्नुहुन्छ यहाँ भनेर भर्खर भनेको, त्यहाँ गएर बसिहाल्नु भयो। आनीकै लागि ठाउँ बनाइदिएको सही है। अरे सडप, आज त जमरा रोप्ने। ओहो
आमा कति धेरै क्वेसन थियो 2 पेजको।
गर्यौ त, पुरै गर्यौ नि,
एउटा पनि छोडेन। हेर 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 यत्रो यत्रो यत्रो
इजी थियो। खै देखाउनुहोस्। ओ my गड, यत्रो धेरै आएको रहेछ त। ए बाबा, यत्रो धेरै त तपाईँले त प्र्याक्टिस पनि गर्नुभएको थिएन।
गरेको।
जान्नुभयो?
हेर हेर पछाडि पनि छ।
जान्नुभयो नि? ए खै हेर्छु त, म चेक गर्छु है। ओ वा, लो पापालाई पो देखाउन जानुभयो।
पापा हेर कति धेरै क्वेसन। हेर त भोलिपल्ट सकिन्छ मेरो एक्जाम।
अनि प्र्याक्टिकलको तयारी गर्नु पर्दैन?
कम्प्युटर ड्रइङ गर्न त मात्र हो कम्प्युटरमा।
ड्रइङ मात्र गराउनु, अस्ति पाल भने ड्रइङ मात्रै गराएको हो र। गाइज म यहाँ सुतेको थिएँ, यस्तो मजाले थकाइ लागेको थियो नि त, बाहिर गएर आएर घाममा, त्यसपछि खाना बनायौँ खायौँ, अनि हल्का फुल्का काम गरेर थकाइ आएर मस्त सुतेको। आनीले कतिखेर धान रोप्ने हो र भनेको भनेको र मलाई उठाउनु भयो। एक्चुली आनीले जमरा रोपेकोलाई चाहिँ धान रोपेको भन्नुहुन्छ कि। सो कपाल जिङ्ग्रिङ भयो होला, इग्नोर गर्नु होला। मेरो चस्मा पो कता गयो, यहाँ छ मेरो चस्मा, पहिला लाउने चस्मा। एन्ड अब चाहिँ जमरा रोप्ने तर्खर गर्नु पऱ्यो। मलाई उठाउँदै कतिखेर रोप्ने हो र धान भनेको भने जमरा भन्न आउँदैन आनीलाई। सो धान कतिखेर रोप्ने हो र मामु उठा न भनेको भने गर्नुभयो 4-5 चोटि। सो निद्रा गिजबिज्यो, अब टाउको दुख्छ मेरो। सो त्यही भएर पहिला छिटो छिटो फ्रेस भएर जमरा रोपौँ, अनि त्यसपछि चिया खाने है त। यहाँनिर छ एउटा कपडा जुन चाहिँ मैले यहाँ बिछाउनको लागि भनेर गर्छु। खास पूजा गरेर समथिङ के के गरेर हो गरी रोप्ने है, त्यो चाहिँ मलाई अलि आउँदैन कि खासै।
थाहा भएन।
अह मलाई त थाहा पाएन त। न अब त्यसलाई ल ठिक छ न, आएको कपाल झिङ्गिरिङ्ग गराएर राम्रोसँग बज्यूले रेडी गरेर पठाइदिनुहोस् है। बाई the way यो माटो पनि मम्मीले हिजो रबिनसँग पठाइदिनु भएको टपरीमा सबै ठिक्क पारेर, किनभने छोरीलाई आउँदैन भन्ने कुरा थाहा छ नि त मम्मीलाई। सो आमाहरू यस्तै हो कि छोरीलाई गाह्रो नहोस् भनेर ठिक्क पारिदिएको।
टपरी के को लागि हो त मम्मी? टपरी टपरी किन त?
हजुर, I don't know यो दुइटा टपरी किन पठाइदिनु भएको, सायद पूजा गर्न होला, तर मलाई अलि आइडिया छैन।
टपरी
यो चाहिँ यसमा चाहिँ छुट्टै जमरा रोप्ने भन्नुभएको थियो के फोनमा, कुलपितृको लागि छुट्टै, यो चाहिँ भगवान् देवी देवताको लागि छुट्टै, कुलपितृको लागि छुट्टै भनेर के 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 भनेर दुई तिनवटामा बनाएर पठाइदिन्छु, त्यही अनुसार राखेस् भन्नुभएको थियो होइन। अर्को निकाल्नु।
यो चाहिँ हाम्रो लागि
यो चाहिँ टिका लगाएर हाम्रो लागि निकाल्नु।
कत्रो।
ओ सबै ठिक्क पारेर पठाइदिएछ, अब त गाह्रै हुँदैन।
मम्मी यसमै जमरा रोप्ने हो।
छुट्टा छुट्टै बाबा दबाउने होइन, दबाउने no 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 don't do that. अब थोरै निकाल्नुहोस् फेरि अगेन। अब यहाँ साइडमा साइडमा एक ठाउँमा होइन, चारैतिर है, चारैतिर त्यो माटोभरि हुनु पर्यो। हो त्यसरी जाउँ। अब हात धुनुहोस्।
यो टपरी
यो टपरी चाहिँ पूजा गर्ने बेलामा युज गरौँला है, बजीले एक्स्ट्रा पठाइदिएछ कि पूजा गर्न हुन्छ भनेर होला नि। हस् नहिँड्नु, लुकै लाइट खोलौँ पहिला न। ए बन्द छ। अनि एकछिन साथीसँग खेल्न जाने अरे, तर घाम छ साथीहरूलाई। हजुर यहीँ बोलाउनु, यहाँभित्र कि यहाँभित्र छाया छ नि त यता, तर फोहोर चाहिँ गर्ने होइन है त। हस् त्यही पनि साथीहरू अझै आउँदैनन् होला कि दिउँसै। ल ट्राई गर गरे है। ल मैले रबिनलाई चिया बनाउनु भनेको छु, because यस्तो मिठो चिया बनाउनुहुन्छ कि, अनि मेरो टाउको दुखिरहेछ भन्ने थियो नि त निन्द्रा नपुगेर। सो अनि त्यसपछि त्यताको सफा गर्न नि अझै बाँकी छ, छिटो छिटो गर्नुपर्ने। ओ वा, त्यो यार किचनको जति काम गरे पनि नभ्याइने, पानी हाल्छु बरु त्यसमा। मेरो चिया टक्क चिया, त्यसपछि टोस्ट। अनि अब हामी यहाँ मुभी हेर्दै खाने भन्ने प्लान छ, तर आनी आफ्नै ट्याबमा हुनुहुन्छ, रबिन पनि आफ्नै धुनमा। चियर्स। बेला भइसकेको छ, साँझ खाना बनाउने बेला भइसक्यो। अफकोर्स मेरो यहाँ दाल पसालेको थिएँ मैले है, बाई the way, so दाल पाकिसकेको छ, तर भेजी काटेर रेडी पार्न लगाएको थिएँ मैले है, जुन चाहिँ छ यहाँनिर यहाँ यहाँ यहाँ, तर यो सबै अहिले बनाउने होइन, यो छिलेर वास गरेर यहाँ राखिसकेको छु, यो वास गरिसकेको छु, अनि बोक्राहरू सबै यहाँ राखिसकेको छु। र यो किन यति साह्रो भेजिसहरू यहाँ छ भन्दाखेरि मैले चाहिँ स्टक रेडी पार्छु क्या, 2-3 दिन पछिसम्मलाई पनि होस् भनेर। र यसरी किन काटेर राखेको, पहिल्यै के पकाउने बेला काटे नि हुन्छ भन्नुहुन्छ होला, तर एक्चुली टाइमै हुँदैन कि। सो त्यही भएर मैले प्रायः जस्तो भेजीहरू 3-4 दिन या फेरि एक हप्तासम्मको स्टक चाहिँ काटेर राख्ने गर्छु। तर एयर टाइट कन्टेनरमा यहाँले टाइट गरेर राख्नुभयो भने चाहिँ कट गरेर एकदम मजाले वास गरेर बिग्रिँदैन कि, बिग्रिन्छ होला भनेर त्यो सोच आउँछ। पहिला मैले त्यस्तै सोच्थेँ, तर आइडिया कसैले दिएको कि मलाई है। सो एकचोटि ट्राई गरेँ, यस्तो खतरा भयो कि टाइम वेस्ट नहुने, खाना बनाउँदा छिटो हुन्छ। सो त्यही भएर आजभोलि चाहिँ मैले त्यो गर्छु, भेजिसहरू स्पेसली ग्रिन भेजिसहरू घरमा अलिक धेरै आयो भने मैले पहिल्यै काटेर चाहिँ राखिरहेको हुन्छु। अनि मजाले कन्टेनरमा टक्क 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 प्याक गरेर राखेपछि ट्याक्क पकाउने बेलामा निकाल्यो झान्यो, that's it, अरू केही गर्नै पर्दैन कि, त्यही भएर इजी हुन्छ। अब एकचोटि खाना बनाएर भेटौँ होला, because आनी जानुभएको छ खेल्न, अलरेडी साँझ भइसकेको छ। अब खाना बनाएर आनीलाई आनी भन्दै बोलाउनु जानुपर्छ कि। बेला हाम्रो खाना भइसकेको छ, मलाई थकाइ लाएर यहाँ हेर्नुहोस् त कस्तो भएको छ। एन्ड यहाँ काम पनि कम्प्लिट भइसक्यो, सफा गरिसकेको छौँ, अरू सब फोहोरहरू बाहिर निकालिसक्नुभयो। अब यति बाँकी छ, तर यो वास गर्ने हो है। एन्ड भेजी यसरी हो कि मैले टक्क कट गरेर त्यो चाहिँ कभर छ कि त्यो कभर लाएर टक्क कन्टेनर टाइट गरिदिएपछि यो 3-4 दिनपछि युज गर्न पनि मस्त मिल्छ है। सो यहाँले यसरी नै गर्न सक्नुहुन्छ। ओ बेबी डान्स मात्र गरिराख्ने हो, डान्स मात्र गरिराख्ने हो। ओ ओ ओ ओ।
गाइस अब चाहिँ राति भयो, एकदम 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 राति आधी हुरिया। अब चाहिँ म किन्नु गर्न चाहन्छु। So thank for watching guys, bye.